इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.
आजको इलेक्सन एक्सप्रेसमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमाझ आएको छु र इलेक्सन एक्सप्रेस फागुन 21 गते हुन गइरहेको आगामी निर्वाचनको सन्दर्भमा हामीले निर्वाचनसँग जोडिएका राजनीतिक दलका उम्मेद्वार, प्रतिनिधि र उद्यमी व्यवसाय निजी क्षेत्र र राजनीतिक विश्लेषकहरूलाई निर्वाचन र आम मतदाताहरूको अपेक्षाको विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्मा हुनुहुन्छ। उहाँ नेपालको निजी क्षेत्रमा स्थापित उद्यमी हुनुहुन्छ। आज हामी उहाँसँग आर्थिक जगतले यसपटक राजनीतिक दलहरूले सार्वजनिक गरेको प्रतिज्ञापत्र, घोषणापत्र, वाचापत्र जे जे भने तापनि मतदाता समक्ष प्रस्तुत गरेका राजनीतिक एजेन्डाहरू अथवा आर्थिक विकासका समृद्धिहरू र नागरिकसँग जोडिएका विकासका मुद्दाहरू, निजी क्षेत्रका मुद्दा अथवा रोजगारी, लगानी र युवा मैत्री आर्थिक विकासका कार्यक्रमहरूप्रति निजी क्षेत्रको धारणा के छ त भन्ने विषयमा जान्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ। नमस्कार सर।
धेरै धन्यवाद, नमस्कार।
धेरै भयो हिजो आज मिडियामा त्यति आउनु भएको छैन।
धेरै भयो मिडियामा नआएको, थुप्रै भयो।
जस्तो भर्खरै पनि देउराली जनता फार्मास्युटिकल्सले 35औँ वार्षिक साधारण सभा मनाएको थियो। त्यही कार्यक्रममा तपाईँले निजी क्षेत्रको अपेक्षा केही न केही आर्थिक मुद्दाहरू जोड्नु भएको थियो। म त्यहीँबाट सुरुवात गर्छु आजको कार्यक्रम।
अब निजी क्षेत्रको अपेक्षा भने धेरै साधारण सिम्पल कुरा छ कि काम गर्ने वातावरण बनाऊ, नीति नियम चाहिँ अलिकति अलि प्राग्मेटिक फ्युचरिस्टिक बनाऊँ। हामीले यो अब हेर्नुहोस् न कस्तो छ भने जुन बेला कम्प्युटर बनाएको थिएन, जुन बेला अहिलेको प्रविधि थिएन, जुन बेला टेक्नोलोजीको इभोल्युसन नै भएको थिएन, त्यो बेलाका सोच राखेर बनाएका पुराना कानुनहरू जो आउटडेटेड भइसके, नेपालमा सबै निजी क्षेत्रलाई त्यही पुराना कानुनहरूको सोच राखेर हामीले त्यसलाई रेगुलेट गरिरहेछौँ। र नेपाल चाहिँ दक्षिण एसियाको मात्रै होइन, संसारकै सबैभन्दा बढी निजी क्षेत्रलाई रेगुलेट गर्ने र निजी क्षेत्रलाई काम गर्नलाई नदिने खालका नीति नियमहरू ल्याएर, अब कानुन मात्रै होइन कि अहिले त कार्यविधि छन्, नियमावलीहरू छन्, नचाहिने नचाहिने चिजहरू हामीले ल्याएर निजी क्षेत्रको इफिसियन्सीलाई चाहिँ हामीले धेरै हदसम्म घटायौँ। उत्पादनशील क्षेत्र धेरैसम्म मलाई लाग्छ गएको 30 वर्षमा हामीले जे गर्न सक्थ्यौँ त्यसको 5-10% पनि हामीले यसबाट कुनै एडभान्टेज लिन सकेनौँ। त्यस कारणले अहिलेको अपेक्षा, अहिलेका दलहरूले ल्याएका चाहिँ जति पनि प्रतिज्ञापत्र छन् या घोषणापत्रहरू छन् या दलका चाहिँ जे जति चाहिँ कमिटमेन्ट्सहरू छन्, पढ्दा सबैमा सुन्दरता देखिन्छ। हामीले विगतमा भोगेको के हो भने गएको 30 वर्षमा मैले जब यो साँच्चीकै निजी क्षेत्रको बारेमा अलि बुझ्ने र अलिकति म्याच्योर्ड बिजनेसको रिक्वायरमेन्ट थाहा पाउन थालेँ, त्यो बेलादेखि अहिलेसम्म दलहरूले चाहिँ राम्रा कुरा भन्ने तर गर्ने बेलामा ती कुनै पनि कुराहरूलाई ध्यान नदिने, जब सरकार बन्छ त्यसपछि ती कुराहरू चाहिँ सबै चिज दरबारमा जसरी पहिला पहिला चाहिँ कहीँ एउटा ठेली बनाएर राखिन्थ्यो भन्ने पढिन्थ्यो, त्यसरी नै ठेली बसेर भित्र बस्छन्, त्यो कसैले खोलेर हेर्दैन, पढ्दैन, त्यो अनुसारको काम गर्दैन। त्यो प्रवृत्तिलाई चाहिँ अबको यो इलेक्सनपछि चाहिँ हामी सबैले क्वेसनिङ गर्ने, दलहरूले गरेका कमिटमेन्टहरू यदि साँच्चीकै जुनसुकै पार्टीले जितेर आए पनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र कमन इकोनोमिक एजेन्डामा जुनसुकै दलले पनि नचाहिँदा कामहरू नगर्ने यो प्रवृत्ति नल्याएसम्म नेपालको युवाहरूले चाहेको नेपालमै काम गरेर खाने सपना पुरा पनि हुँदैन। र नेपाल चाहिँ बेजोड तरिकाले हेर्नुहोस् अहिले के पनि उत्पादन गर्न नसक्ने भएर गएको छ। म म सिंहदरबारभित्र जान्छु, मेरो कम्पनीमा हेर्छु, अरू कम्पनीमा हेर्छु, हामी कहाँ लोकल बनेका सामानहरू भेट्न गाह्रो भइसक्यो कि, किनकि लोकल बन्नै नसक्ने राम्रो क्वालिटी। अब अहिले त ग्लोबल कम्पिटिसन छ नि त, अहिले त संसारमा जुनसुकै ठाउँमा बनेको सामान नेपालमा आउँछ। नेपाली कन्ज्युमरहरूले ग्लोबल मार्केटका ग्लोबल ब्रान्डका सरसामानहरू प्रयोग गर्छन्। आज नेपालमा बिक्ने मोबाइल फोन कि त आइफोन छ कि स्यामसुङ छ कि अर्को ओप्पो छ कि अर्को कुनै छ। नेपालमा त कसैले पनि सोच्दैन कि नेपालमा बन्यो भने पनि त्यो क्वालिटीको प्रडक्ट बनाउनु पर्नेछ। त्यस कारणले ग्लोबल कम्पिटिसनको अहिलेको जमानामा निजी क्षेत्रलाई प्रोत्साहन नगरेसम्म, उत्पादनशील क्षेत्रलाई हामीले प्रवर्धन नगरेसम्म नेपालमा न त हामीले उच्च गुणस्तरको रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ, न हामीले दलहरूले अहिले भनेका यो दिन्छु ऊ दिन्छु, धेरैजसो फेरि दलहरूले सित्तैमा दिन्छु भनेर कमिटमेन्ट गर्नुहुन्छ। सित्तैमा दिनलाई उत्पादन पनि हुनु पऱ्यो नि त। वेल्थ डिस्ट्रिब्युसन गर्न चाहने हो भने वेल्थ क्रिएसन गर्नु पऱ्यो पहिला। वेल्थ क्रिएट नगरिकन हामी डिस्ट्रिब्युट गर्छौँ भनिरहेछौँ। आजको दिनमा पनि 2082 सालको माघ महिनामा सरकारले कति बोरो गर्यो पब्लिकबाट, त्यो हेर्नु पऱ्यो नि। 30-40 अरबभन्दा बढीको पैसा चाहिँ गभर्मेन्टले बोरो गरेर चलाएको छ। अर्थात् नेपाली जनताले तिरेको ट्याक्सबाट 40% को हाराहारीमा तलब भत्ता पेन्सनमा, त्यो पनि फेडरल गभर्मेन्टको तलब भत्ता पेन्सनमा त्यो पैसा सकिन्छ। अर्को 60% हामीले प्रदेशलाई दिनु पर्यो, नगरपालिकाहरूलाई दिनु पर्यो। अनि थरी थरीका हामीले कन्स्टिट्युसनल कमिसन्सहरू खडा गरेका छौँ, तिनीहरूको चाहिँ अपरेसनल कस्ट दिनु पर्यो। ठुल्ठुला बिल्डिङहरू बनेको छन्, त्यसको मेन्टेनेन्स कस्ट गर्नु पर्यो, त्यसले उत्पादन त केही गर्दैन। अनि त्यो भएभरको ट्याक्स तिरेको पैसा जति सबै यस्तैमा फजुल खर्चमा गएको सरह सकाएपछि अनि विकास निर्माणमा कसरी आउँछ, जनतालाई हामीले कसरी डेलिभर गर्छौँ? त्यस कारणले कमिटमेन्ट गर्दाखेरि पनि ठिक्कको कमिटमेन्ट गर्नु पर्यो दलहरूले। ठुल्ठुला सपना बाँडिरहँदा भोलि डेलिभर कसरी हुन्छ, त्यसको लागि स्रोत साधन कहाँबाट आउँछ, सबै ऋण लिएर चलाउँछु भन्ने भ्रमबाट पनि हामी बाहिर निस्किनु पर्यो। किनकि हामीले देखेको छौँ नि त, हाम्रो छरछिमेकमा ऋण धेरै भएर तिर्न नसकेर इकोनोमीहरू एकदमै कोल्याप्स होलान् होलान् जस्तो भएको हामीले यहीँ दक्षिण एसियामै देखेको छौँ। संसारका अरू धेरै ठाउँमा यस्तो भएको छ, विकसित मुलुकमा पनि यो भएको छ। त्यस कारणले चाहिने भन्दा बढी कमिटमेन्ट गर्ने र डेलिभर नगर्ने प्रवृत्तिलाई चाहिँ अबको चुनावबाट हामीले त्यो क्वेसनिङ गर्ने, राजनीतिक दलहरूलाई चाहिँ आफ्ना प्रतिबद्धताहरू पुरा गर्नलाई चाहिँ फोर्सफुल्ली चाहिँ हामी सबै सँगै काम गर्ने नगरेसम्म देशको अर्थतन्त्र त्यति चाँडै सजिलै सुध्रिँदैन।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो। अब ऋणले मात्र अर्थतन्त्रको विकास गर्न सकिँदैन, उद्यमशीलता रोजगारी सिर्जना गर्नु पर्यो भन्दै गर्दा त्यो राजनीतिक दलहरूको घोषणापत्रमा चाहिँ कृषिका मुद्दाहरूलाई निकै प्राथमिकता दिएको देखियो, रोजगारी सिर्जना गर्ने भनियो, जिडिपीको आकार बढाउने एकदम महत्त्वाकांक्षी पनि देखिएको छ। यसको आधारहरू कतिको बलिया छन् सर?
होइन, हेर्नुहोस्, यसमा तीनवटा फन्डामेन्टल च्यालेन्ज छ। पहिलो कृषिकै कुरा गरौँ, होइन? किन नेपालमा चाहिँ कृषि प्रोसेसिङ सम्भव भएन? किनकि हामीले के भन्यौँ भने हाम्रो नेपालको भूमि सम्बन्धी कानुनमा समस्या छ। हामीले भूमिलाई त्यसलाई प्रयोग गरेर, त्यसको सदुपयोग गरेर त्यसलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने त सोच्दै सोचेका छैनौँ। हामीले के भनिरहेछौँ भने 10 बिघाको एउटा हामीले सिलिङ ल्यायौँ, त्यो संसारमा त्यो 10 बिघा कताबाट आयो, के त्यसको पछाडि वैज्ञानिक आधार छ मलाई थाहा छैन। आजको दिनमा कुटो कोदालो खनेर त कसैले कृषि गर्न सक्दैन, अब त मेकेनाइज गर्नुपर्नेछ। मेकेनाइज पनि कस्तो भने अलिकति लार्ज स्केलमा कम्प्लिट प्रोसेस अटोमेसन गरेर ठुल्ठुलो इक्विपमेन्टहरू चलाएर उत्पादन नगर्ने हो भने हाम्रो छिमेकीसँगै कम्पिट गर्न सकिँदैन। अमेरिका, युरोप या अस्ट्रेलिया या क्यानाडासँग कम्पिट गर्ने कुरै छोडौँ, ब्राजिलमा जुन हिसाबको खेती भइरहेछ, जुन हिसाबको त्यहाँ ठाउँ छ, जुन हिसाबको एउटा ठुल्ठुलो फार्महरूले चाहिँ कमर्सियलाइज गरिरहेका छन्, त्यो हेर्दाखेरि त मलाई के लाग्छ भने नेपालमा हामीले यो भूमि सम्बन्धी कानुन सुधार गर्नलाई कहिले पनि सकेका छैन। यसलाई यति ठुलो इस्यु बनाएको छन् राजनीतिक दलहरूले कि त्यो भूमिको सदुपयोगै छैन। त्यसै गरी वन जङ्गल छ, हामीसँग 45% जङ्गल छ, तर जिडिपीमा 1% पनि यसको योगदान छैन। हामी कसको लागि जङ्गल पालिरह हो? बाघ भालुलाई मात्रै चाहिँ जङ्गल राखिरह हो कि जङ्गली जनावरको लागि मात्रै राखिरह हो कि जनताको लागि पनि यसबाट केही फाइदा लिनु? काठहरू सडेर गएको छ, हामी नेपालमा काठ आयात गर्छौँ। यस्ता खालका खराब हामी नीतिहरूको त्यसको हामी चाहिँ जुन हिसाबको अहिले इकोनोमीमा इम्प्याक्ट छ नि, नेगेटिभ इम्प्याक्ट, त्यसबाट बाहिर निकाल्नलाई अलिकति अनपपुलिस्ट कुरा पनि गर्न सक्नु पऱ्यो क्या। जम्मै पपुलिस्ट कुरा ल्याएर नेताहरूले यसो गर्छु उसो गर्छु। अब नेपालमा हेर्नुहोस्, म जन्मिनुभन्दा अगाडिदेखि यो सुकुम्बासी आयोग बनाएर छ, म जन्मिनुभन्दा अगाडि मेरो कपाल फुलिसक्यो, अहिले पनि नेपालभरि सुकुम्बासी मात्रै धेरै छन् भनिन्छ। कुनै एउटा देशले 60-70 वर्षसम्म पनि 60 वर्षसम्म पनि समाधान गर्न नसक्ने सुकुम्बासी समस्या भइरहने हुन्छ। हामी सुकुम्बासी प्रड्युस गर्नेतिर गइरहेछौँ, हामी गरिबी बढाउनेतिर चाहिँ हाम्रा नीतिहरू बनाइरहेछौँ।
हामी त सुकुम्बासीमा पनि एउटा भनौँ न त्यो राजनीतिकरण दलीयकरण भइरहेको
पुरै होइन, हाम्रो राजनीतिले सुकुम्बासी क्रिएट गर्छ। हामी गरिबका कुरा गरेर हाम्रो सरकारी अड्डाहरूका चाहिँ हामी पदाधिकारीका कुरा सुन्यौँ भने गरिबको लागि भनेको छ। मैले 30 वर्षदेखि एउटै कुरा सुनेको छु। 30 वर्षमा हामीले गरिबी उन्मूलन गर्न सकिहाल्छौँ नि। नेपालको जम्मा 3 करोड पपुलेसनमा गरिबी हटाउनै सकिन्छ 30 वर्ष ढङ्गले काम गर्यो भने। ठुलो कुरै होइन यो। नेपालमा कोही पनि गरिब नरहने गरी नेपाल बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। कुनै पनि नेपालीले त्यो गरिबीको दुष्चक्रबाट निस्किने सबै खालका नेगेटिभ चाहिँ चिजहरूबाट बाहिर निस्केर एउटा डिसेन्ट लाइफ, राम्रो सम्मानयोग्य जीवनयापन गर्न सक्ने नेपाली बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यतातिर पो लाग्नु पर्यो। गरिबको नाम लिएको छ
कसरी सम्भव छ त भन्ने कुरा। अब जस्तो सर यो कुरा गर्दै गर्दाखेरि गरिबी 30 वर्षमै घटाउन सकिन्छ, यो दुष्चक्र हो होइन।
हजुर,
तर आज हामी यो कुरा गर्दै गर्दा हाम्रो ग्रामीण क्षेत्रबाट अथवा सहरी क्षेत्रबाट पनि ठुलो सङ्ख्यामा युवाहरू खाडी मलेसिया, जापान, कोरिया पुगेका छन्।
किनकि उद्योग धन्दा बन्द गऱ्यौँ नि त हामीले। उद्योग धन्दाको लागि चाहिने कुनै पनि चिज हामीले नीति नसुधारेर कन्ट्रोल मात्रै गऱ्यौँ। अघि मैले भने नि त हामी ओभर रेगुलेटेड। नेपालमा उद्योग खोल्दा आज म औषधि बनाउँछु, हामीले चितवनमा एउटा ठुलो प्रोजेक्ट बनाउँछु भनेर हामीले एनाउन्स गरेका छौँ। हामीले अहिले सरकारको नीति, आजको दिनको नीतिलाई चाहिँ यदि कार्यान्वयन गर्ने हो भने हामीले गर्ने लगानीमा 40% सरकारले पहिले लगानी गर्दै पैसा लिन्छ। भनेपछि त म इन्डिया गएर मैले त्यो इन्डस्ट्री बनाएँ भने 40% सस्तो हुन्छ, चिनमा गयो भने चिन अझ सस्तो छ, 50-60% सस्तो हुन्छ। लगानी चाहिँ पहिल्यै बढाइदिने, लगानीको उत्पादन लागत बढ्ने गरी चाहिँ उद्यमीसँग पैसा ट्याक्स पहिल्यै लिने, अनि तिमी ग्लोबल कम्पनीसँग कम्पिट गर भनेर मिल्छ? एक त नेपालको यसै पनि उत्पादन लागत महँगो भएको मुलुक हो, किनकि हामी समुद्रसँग जोडिएको छैनौँ। हाम्रो आफ्नै पनि इन्फ्रास्ट्रक्चर हेर्नुहोस् न, आज बुटोलबाट नारायणगढ आउनु पर्यो, काठमाडौँबाट मुगलिन जानु पर्यो, कुन दुरावस्था छ। टाढा जानु पर्दैन नि, यति नजिक।
तराईका मतलब भनौँ जिल्लाहरू जानु पर्यो होइन। त्यो
तराईका जिल्ला त झन् कुरै छोड्नुहोस् न, काठमाडौँ जस्तो 40 लाख मान्छे बस्ने नेपालको चाहिँ क्यापिटल सिटीलाई जोड्ने सहरका हालत यस्ता छन् भने गाउँघरमा चाहिँ बरु बाटो अलि राम्रो होला, किनकि त्यहाँ इकोनोमिक एक्टिभिटिज कम छ, त्यहाँ रोडको युसेज कम छ, त्यस कारणले बरु त्यहाँको हालत राम्रो होला। जहाँ जहाँ युज बढी छ त्यहाँ त्यहाँ बाटोको चाहिँ हालत खराब छ। र हामीले चाहिँ यत्रो वर्षमा एउटा साधारण वीरगन्जबाट काठमाडौँ न रेल बनाउन सक्यौँ न द्रुत मार्ग बनाउन सक्यौँ।
निश्चित रूपमा जस्तो तराईसँग जोडेर सरले केही कुरा उठाउनु भयो, जस्तो यसपटकको निर्वाचनमा एउटा आकर्षक कुरा के छ भने तराई पुगेका छन् मुख्य दलका नेताहरू, शीर्षस्थ दलका नेताहरू पनि पुराना नयाँ दलका नेताहरू तराई केन्द्रित छन्।
उहाँहरूलाई अब भोट चाहियो, त्यस कारणले जित्नु पर्यो, त्यो उहाँहरूले स्वाभाविक रूपले जानुहुन्छ।
तर अब उहाँहरूले एउटा समस्या छ, जस्तो तराई चाहिँ अहिले भनौँ न तराईमा विभिन्न खालको असमानताहरू छ, गरिबी छ, त्यहाँका युवाहरू पनि ठुलो सङ्ख्यामा पलायन भइरहेका छन् र तराईका जमिन अथवा मधेसका जमिनहरू खाली रित्तिँदै गइरहेको अवस्था छ।
मैले अघि नै भने नि, हाम्रो भूमि सम्बन्धी कानुन नै नफेरिकन हुँदैन। भूमिलाई हामीले एउटा प्रोडक्टिभ सेक्टर हो भनेर चाहिँ पहिला यसलाई डिफाइन गर्नु पर्यो क्या। यसलाई हामीले के भन्यौँ भने सस्टेनेन्सवाला कृषि, अर्थात् त्यो भने खालि निर्वाहमुखी कृषि गर्नलाई चाहिँ यो 5-10 बिघाको हामीले ल्यायौँ, 10 बिघाको कन्ट्रोल ल्यायौँ। कुनै एउटा राम्रो कृषि गर्ने हो भने त तपाईँले 2-4 हजार बिघा जग्गा राखेर त्यसले चाहिँ कमर्सियलाइज गर्यो भने त भारतसँग, चिनसँग, बङ्गलादेशसँग या अमेरिका, क्यानाडाबाट आउने कृषि उत्पादनसँग कम्पिट गर्ला नि त। आज हामी मलेसियाबाट आउँछ, हामी कहाँ थाइल्यान्डबाट आउँछ, हामी कहाँ भियतनामबाट आउँछ, हुँदा हुँदा अहिले हामी कहाँ नेपालमा हाम्रो आयातकर्ता साथीहरूले चाहिँ क्याम्बोडियाबाट पनि आयात गरिरहनु भएको छ खाद्य पदार्थहरू, अनि कहाँ कहाँबाट आएको छ भनेपछि हामी नेपालको यस्तो जमिन, तपाईँको कार्यक्रम मार्फत म फेरि पनि भन्न चाहन्छु, नेपालमा संसारमा उत्पादन हुने 84% सबै खालका चाहिँ फलफुल र खाद्य पदार्थ उत्पादन गर्न सकिन्छ।
भने ब्राजिलबाट आइरहेको छ होइन। एउटा कुरा छ नि सर, जस्तो अब हामीसँग अब
त्यति धेरै राम्रो एरियामा यति धेरै उब्जनी गर्न सकिने योग्य भूमिमा चाहिँ हामी यसलाई खण्डीकृत गरेर सानो सानो बनाएर जग्गाको भाउ बढाएर हामीले यसमा कृषि गर्नै नसकिने गरी भाउ बढायौँ हामीले, किनकि हाम्रो भूमि सम्बन्धी कानुनले त्यस्तो ल्यायो।
जस्तो छ नि सर, जस्तो हाम्रो छिमेकी मुलुक भारत त्यति ठुलो अर्थतन्त्र बजार छ होइन, चिनतर्फ पनि ठुलो अर्थतन्त्र बजार छ, भारतसँग जोडेका हाम्रा धेरै जिल्लाहरू छन् तराई मधेसका। भनेपछि अब अहिले हाम्रा मुख्य राजनीतिक दलहरू अहिले तराई केन्द्रित, गगन थापा भनौँ, बालेन भनौँ अथवा केपी ओली भनौँ, अरू विभिन्न नेताहरू पनि भनौँ न तराई केन्द्रित छन्। भनेपछि यो तराईलाई साँच्चै उठाउन खोज्नु भएको हो अथवा तराईसँग हाम्रो भनौँ सबै खालको
अब हामीले चाहिँ के अनुरोध गर्नु पर्यो भने हाम्रा छिमेकी या हाम्रो हिमाली जिल्लाहरू हुन् या तराईका जिल्लाहरू हुन्, छिमेकी मुलुकमा के भइरहेछ भनेर त्यहाँको जनताले त हेरिरह होला नि त। यदि हाम्रो बोर्डर पारी चाहिँ भारतमा यदि राम्रो काम भइरहेछ, हाम्रो बोर्डर पारी चिनमा राम्रो काम भइरहेछ भने नेपालमा चाहिँ राम्रो हुनु परेन? नेपालमा अर्थतन्त्र राम्रो हुनु परेन? नेपालमा विकास राम्रो हुनु परेन? नेपाली जनताले चाहिँ राम्रोसँग काम गरेर खानु पाउने यहीँभित्र चाहिँ हामीले बनाउनु परेन? त्यो कसले बनाइदिन्छ? नेपाल त बनाउने तपाईँ हामीले हो नि त, नेपालीले नै बनाउने हो। त्यस कारणले हामीले पहिलो कुरा अबका राजनीतिक दलहरूले हामी मान्छे एक्सपोर्ट गर्न बन्द गर्नु पऱ्यो कि
युवा पलायन बन्द गर्नु पर्यो नि।
बन्द गर्नु पऱ्यो। त्यो बन्द गर्नलाई उनीहरूलाई काम गर्ने वातावरण बनाउनु पऱ्यो। यहाँ उनीहरूको लागि काम गर्ने वातावरण बनाउने भनेको उद्योग धन्दा खोल्न सहज बनाउनु पऱ्यो। यो हामीले हेर्नुहोस्, नेपाल उद्योग परिसङ्घको तर्फबाट 25औं कानुनहरू चाहिँ नेपालमा उद्योग धन्दा गरेर खान नदिने खालका कानुन अहिले पनि बनिरहेछ। आज पनि पार्लियामेन्टमा कुनै यदि त्यो योभन्दा अगाडि चाहिँ डिजल्भ भएको पार्लियामेन्टको तपाईँले हेर्नुभयो भने त्यहाँ कन्सिडर भइरहेका कानुनहरू कस्ता छन् भने त्यो उद्यमी चाहिँ तर्सिने मात्रै छ कि त्यहाँ। म एउटा औषधि सम्बन्धी कानुन हेर्दै थिएँ, त्यहाँ हामीलाई जन्म कैद हुने गरी त्यहाँ प्रावधान ल्याइएको छ। कुनै एउटा ठुलो इन्डस्ट्रीमा 500, 1000जना, 2000जना यदि मान्छे काम गर्छन् भने सानो मानवीय गुण भुल भयो भने त्यसलाई चाहिँ थुन्ने नै गरी ल्याएर त मिल्दैन नि। कसले अहिले लगानी गरिदिन्छ? नेपालमा किन ठुल्ठुला कर्पोरेट्सहरूले लगानी गरेनन् भनेर अध्ययन गर्न टाढा जानु पर्दैन। नेपाली उद्यमीहरू नै लगानी गर्न डराएपछि विदेशीहरूले कसरी लगानी गर्छन्? त्यस कारणले हामीले यो खोल्नै पर्छ यो।
म फेरि आउँछु सर, म फेरि आउँछु। दर्शकवृन्द, हामी इलेक्सन एक्सप्रेसमा छौँ। राजनीतिक दलहरूले व्यक्त गरेका अथवा सार्वजनिक गरेका घोषणापत्रमा निजी क्षेत्रको अथवा आम मतदाताको अपेक्षा के छ भन्ने विषयमा चर्चा गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ इलेक्सन एक्सप्रेसमा। आज हामीसँग उद्योग व्यवसायको विषयमा कुराकानी गर्ने हरिभक्त शर्मा स्टुडियोमा हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
जस्तो यहाँ नेपाल उद्योग परिसङ्घमा अध्यक्ष भइसक्नु भएको छ, विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरूमा आबद्ध भइसक्नु भएको छ, उद्योगको क्षेत्रमा काम गरिरहनु भएको छ। भनेपछि दलहरूले घोषणा गरेको प्रतिज्ञा पत्र अथवा घोषणापत्र जे भनौँ होइन, आश्वासन पत्र प्रति कति आशावादी हुने त सर?
होइन, अब गर्नुपर्ने चाहिँ के हो भने दलहरूले जे भन्नुभएको छ नि, जसको सरकार भन्छ, जुनसुकै दलको, मैले जनतासँग यो कमिटमेन्ट गरेका थिएँ भनेर त्यो पहिला चाहिँ 10वटा बुँदा बनाएर उहाँहरूले मन्त्रालयहरूमा टाँस्नु पर्यो र हरेक क्वार्टरमा चाहिँ हामीले यो भनेअनुसार कति काम भयो कति भएन भनेर त्यो एउटा पर्फर्मेन्स इन्डिकेटर्सहरू पब्लिस गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो, भन्नु पर्यो। एउटा सुधार गर्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। दोस्रो, सबै पार्टीका दस्तावेजहरूमा हामी गभर्नेन्स इम्प्रुभ गर्छु भनेको छ। नेपालमा भ्रष्टाचारको जुन हिसाबको हामी व्यापक यसको चाहिँ प्रयोग भएको हामी देखेका छौँ, यति भ्रष्टाचारको जालो बढेको देखेका छौँ, त्यसलाई करेक्सन गर्नलाई चाहिँ जुन गभर्नेन्स इम्प्रुभ गर्ने कुरा भइरहेछ त्यो इम्प्रुभ गर्ने हो भने नागरिकलाई चाहिँ हरेक दिन आफ्नो ठिक टाइममा उसले ट्याक्स तिरेन, उसले डकुमेन्ट दिएन भने भोलिपल्टदेखि हामी जरिवाना लगाउँछौँ। अनि सरकारले भनेको काम चाहिँ कहिले पनि जहिले जति ढिलो गर्न नि पाइने हो। 4 वर्षमा बनाउँछु भनेको फास्ट ट्र्याक अहिलेसम्म 60% पनि बनाएको छैन भनिन्छ, जबकि यो 10 वर्षभन्दा बढी भयो बनाउन सुरु गर्न आएको, 4 वर्षमा सक्ने कुरा भएको हो। हामीले एयरपोर्टहरू दुईवटा बनायौँ, पोखरा र भैरवामा, त्यसलाई चलाउन सकेका छैनौँ। निजी क्षेत्र भए त यो ब्याङ्क्रप्ट भइसक्यो नि त। निजी क्षेत्रले कुनै उद्योगमा लगानी गरेर उसले 5 वर्षसम्म त्यो चलाएन भने त त्यो यसै बन्द हुँदैन। भनेपछि जनताले ट्याक्स तिरेर तिर्नुपर्ने पैसाबाट बनेको चाहिँ कुनै प्रोजेक्ट चलेन भनेपछि त्यो डिजाइन गर्ने मान्छेलाई, त्यो कमर्सियल्ली त्यसलाई म्यानेज गर्ने मान्छेलाई, तिनीहरूलाई चाहिँ केही कन्सिक्वेन्सेस नहुने पनि कहीँ हुन्छ र सम्बन्धित मन्त्रालयका पदाधिकारीलाई। त्यस कारणले जनताको ट्याक्सबाट खर्च गरिने हरेक रुपियाँ भनौँ न, बाहिरतिर ट्याक्स डलर भन्ने चलन छ, नेपालमा हामी नेपाली जनताले ट्याक्स तिरेको हरेक रुपियाँको एकाउन्टेबिलिटी चाहिँ देखाउनुपर्छ सरकारले, त्यो भन्नुपर्छ। र त्यो गर्न सकियो भने हामी चाहिँ एकाउन्टेबल सरकार चाहिँ प्राप्त गर्न सक्छौँ। नभए त फेरि दलहरूले जहिलेसुकै मिठो कुरा गर्ने, इम्प्लिमेन्टेसन गर्ने ठाउँमा पुगेपछि त्यसलाई चटक्कै बिर्सेर त्यसलाई टेबल मुनि राखेर अनि आफूलाई जे जे मन लाग्छ त्यही त्यही कुरा गर्ने, एकदमै पपुलिस्ट कुरा गर्ने। पपुलिस्ट भनेको के भने यो पनि सित्तै दिन्छु, ऊ पनि सित्तै दिन्छु, डेलिभर गर्न सकिँदैन नि त। स्रोत साधन चाहियो, शिक्षा सित्तै, स्वास्थ्य सित्तै, सबै चिज हामीले सित्तै दिने हो भने, खाद्यान्न सित्तै, ग्यासमा अझ सब्सिडी, हामी त्योभन्दा राम्रो हाइड्रो पावर निकालौँ, हाइड्रो पावर या सोलर पावर निकालौँ, खानेकुराहरू चाहिँ पकाउनलाई सजिलो, सस्तो, सुलभ बिजुली दिउँ न बरु।
एउटा कुरा छ नि सर, जस्तो
त्यस कारणले हामीले यो चिजलाई चाहिँ सुधार गर्दै लग्यौँ भने हामी सुध्रिन्छौँ।
उहाँले आफ्नो घोषणापत्रमा सुशासन भन्नुभएको छ र भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छौँ होइन, यसलाई शून्य सहनशीलतामा कायम ल्याउँछौँ अथवा भनौँ न जनताले भनेकै हो।
धेरै धेरै अवसर छ भने पहिला पनि भनेकै हो नि त, भनेकै हो यो
तर अब कर्मचारी तन्त्र उहाँहरूसँगै जेलेर आउँछ भोलि स्थानीय तह पालिकासम्म।
हो। त्यसको एउटा फन्डामेन्टल चेन्ज के हो भने पहिलो कुरा मेरिटोक्रेसी इस्टाब्लिस हुनु पर्यो, जुन उहाँहरूले भन्नुभएको छ अलिअलि होइन। मेरिटोक्रेसी भनेको काम गर्न सक्षम मान्छेलाई काम दिनु पर्यो।
तर भन्न चाहिँ भनिन्छ, तर राजनीतिक नियुक्ति गरेर अहिले भनौँ न आफ्नो पछि लागेका मान्छेले मात्रै नियुक्ति पाउनु
यदि असक्षम मान्छे छ त्यो जहाँ होइन, अहिलेको सारा जडको समस्याको जड नै त्यसरी चाहिँ दलहरूले खल्तीबाट टिपेर ल्याउने व्यक्तिहरूले चाहिँ म्यानेज गरेको, उनीहरूलाई मनलाग्दो तरिकाले भन्या भन्या चिजहरू चाहिँ उनीहरूले गर्ने भए हुनाले अकाउन्टेबिलिटी घट्या हो नि त। त्यस कारणले मैले अघि नै भने नि, मेरिटोक्रेसीको सिस्टम नल्याएसम्म जो मान्छेले राम्रो काम गर्न सक्छ त्यसलाई काम गर्ने ठाउँमा ल्याएर राखेर त्यसलाई डेलिभर नगराएसम्म त भोलि नेपाल त राम्रो हुँदैन। त्यस कारणले जसले राम्रो काम गर्दैन त्यो मान्छेलाई अन्त सरुवा गर्ने होइन, त्यसको पजनी हुनुपर्छ कि।
जस्तो छ नि सर। अब सरले यहाँ बोल्दै गर्दाखेरि जस्तो आम नागरिक मतदाता भनौँ न, अहिले यति बेला निर्वाचन आइरहेको छ होइन, कसलाई कहाँ भोट हालौँ भन्ने एउटा कन्फ्युजन एकदम दोधार पनि छ नि त।
सही हो
नागरिकलाई सपनाहरू चाहिँ प्रशस्त रूपमा उहाँले घोषणापत्रमा देख्नुभएको छ। घर दैलोमा उम्मेदवारहरू हुनुहुन्छ यति बेला, हरेक राजनीतिक पार्टीहरूको विभिन्न स्वतन्त्र उम्मेदवार पनि जानुभएको होला। भनेपछि यो अवस्थामा नागरिकले साँच्चै देशभित्रै अघि सरले भन्नु काम गरी खाने वातावरण, देशभित्रै युवाहरू काम गर्न सक्ने, अब यो अहिले त +2 सक्ने बित्तिकै विदेश जानुपर्ने अनि खेतबारी बाँझो भएको, अनि गाउँघरमा चाहिँ हाम्रा चाहिँ भनौँ न ज्येष्ठ नागरिकहरू उमेर पुगेका पाका उमेरका व्यक्तिहरू मात्रै हुनुहुन्छ, अनि छोराछोरीहरू सबका बाहिर छन्, यो अवस्था छ नि त।
छ, काम गर्न दिइँदैन नि त नेपालमा। मैले अघि नै तपाईँलाई भने, अब हामीले प्रश्न के सोधौँ भने घर घरमा आउने हरेक क्यान्डिडेटहरूलाई तपाईँले सुधार के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो कि। नेपालमा नेपालीहरू चाहिँ कामै गरेर खान नसकेका कारण कि हामी सबै नेपाली नालायकै हौँ कि हामी साँच्चीकै केही गरी खान सक्छौँ? यदि हामी गरी खान सक्छौँ भने नेपालमा नेपालीले गर्न नसकेका कारण के हो? सरकारी संयन्त्रहरूबाट सञ्चालित विधि प्रक्रियाहरू चाहिँ यति कम्प्लिकेटेड बनाइयो नि कि त्यसलाई पुरा गर्दाखेरि त्यो मान्छे चाहिँ त्यो पुरा गर्न नसकेर बिचैमा फ्रस्ट्रेट भएर कि त ब्याङ्क्रप्ट भएर चाहिँ बिजनेस छोड्छ, कि चाहिँ त्यसले त्यो बिजनेस सुरु गर्नुभन्दा पहिल्यै ऊ आत्तिएर चाहिँ विदेश जान्छ। त्यस कारणले नेपालमा केही गर्न सकिँदैन, नेपालमा गर्न गाह्रो भयो भन्ने व्यापक व्यापक मानसिकता चाहिँ हाम्रो ओभर रेगुलेटेड
जस्तो अहिले त हाम्रो सरकारलाई के बानी पर्यो भने रेमिटेन्स आइहाल्छ, युवालाई बाहिर पठाइदिने अनि त्यही रेमिटेन्सले देशको अर्थतन्त्र चलाउने।
होइन। मान्छेलाई मात्रै बेचेर कुनै देश धनी भएको छैन, नेपाल पनि हुँदैन। त्यस कारणले यो चुनावमा हामीले गर्नुपर्ने कमिटमेन्ट, नेपाली नागरिक हामी सबैले कमिटमेन्ट के हो भने एकछिन
तर अहिले दलका उम्मेदवारहरू नागरिकहरूसँगै मतदाताहरूसँग नाचगान गरेको होइन, उहाँहरूसँगै खाना खाएको सँगै काम गरेको पनि देखिन्छ,
होइन, त्यो अब चाहिँ हामीले त्यो एक हिसाबले के भने देखाउनको लागि मात्रै गर्ने कुराहरू चाहिँ अब जसरी अहिले सबै दलका चाहिँ क्यान्डिडेट्सहरू गाउँ पुग्नु भएको छ, ठाउँ ठाउँमा पुग्नु भएको छ नि, त्यसै गरी भोलि चाहिँ पार्लियामेन्टमा चुनिएर आएपछि फेरि फर्किने, फेरि जनतासँग कोअर्डिनेट गर्ने, मैले गरेको काम कति मिल्यो कति मिलेन भनेर सोध्ने प्रक्रिया चाहिँ उहाँहरूले सुरु गर्नु पर्यो, नम्बर वान।
ठाउँ ठाउँ पुग्नु भएको छ होइन।
नम्बर टू, हामीले नगरी नहुने चाहिँ के हो भने हामीले यो एकचोटि होलसेलमा यी पुराना नेपाली नागरिकलाई काम गरेर खान नमिल्ने खालका सबै कानुनहरू सुधार गरौँ। त्यसमा औद्योगिक व्यवसाय ऐन छ, श्रम सम्बन्धी ऐन छ, हामीले नेपाल उद्योग परिसङ्घबाट त अध्ययनै गरेर पुरा लिस्ट नै बनाएको छौँ, भूमि सम्बन्धी ऐन छ, यी सबैलाई खारेज गरेर नयाँ बनाउँ कि एकचोटिलाई।
यो कानुनहरू परिवर्तन गर्ने कुरामा त अब सरले धेरै पटक कुरा जोडाइदिनु भयो। त अब यसमा हाम्रो प्रशासनिक संयन्त्र अब सचिव अथवा मुख्य सचिवदेखि होइन,
होइन, प्रशासनिक समय संसारभरि के भयो भने ब्युरोक्रेसीले चाहिँ कानुन डिजाइन गर्ने अनि पार्लियामेन्टमा गएर छलफल गर्ने प्रवृत्ति नै मिलेन कि। पहिला आफ्नो घोषणापत्र अनुसार दलहरूले चाहिँ कानुन डिजाइन गर्नु पऱ्यो नि। घोषणापत्र एउटा कुरा भनेको छ, जसले घोषणापत्र बनाएको उसले कानुनको ड्राफ्ट नै नगरिकन कर्मचारी तन्त्रलाई चाहिँ ड्राफ्ट गर्न दिएर कसरी मिल्छ? एउटा एक्सपर्ट कमिटी डेभलप गरेर त्यसमा सबै खालका चाहिँ विविध क्षेत्रका आफ्ना मान्छेहरू जो जो चाहिने हुन्, जस्तो बिजनेस रिलेटेड छ भने बिजनेस रिलेटेड मान्छेहरूलाई राख्नु पर्यो, शिक्षा रिलेटेड छ भने शिक्षाको मान्छेलाई राख्नु पर्यो, कृषि रिलेटेड छ भने कृषि मान्छेलाई राख्नु पर्यो। उनीहरूलाई राखेर विज्ञता भएका मान्छेलाई राखेर कानुनमा हुनुपर्ने कुरा के हो भनेर 5-7 वटा बुँदा लिएपछि त अनि बाँकी कानुन त्यही बुँदामा आधारित भएर बनाउन सकिन्छ नि। संसारले त्यसरी बनाएको छ त, त्यसरी बनाएर जाउँ न। हामी चाहिँ के गर्छौँ, विभागमा पठाउँछौँ, अनि विभागले त त्यही आफूलाई जसरी काम गर्न सजिलो हुन्छ, जसरी अरूलाई गाह्रो हुन्छ त्यही बनाएर आउँछ। मैले तपाईँलाई यो बारम्बार किन भनिरहेको छु भने किन नेपालीहरूले नेपालमा गर्न सकेनौँ, किन हामीलाई चाहिँ गर्न दिइँदैन?
जस्तो अब हाम्रा युवाहरू,
किनकि कानुन यस्तो जेलाएर बनाइएको छ कि
अर्को कुरा छ नि सर, जस्तो विदेशमा पढेर आएका युवाहरू पनि फर्केर आएका छन् तर काम गर्न सक्दैनन्, फेरि फर्के।
किनकि हाम्रो कानुनले गर्नै दिँदैन उनीहरूलाई। यति धेरै रेगुलेसन छ नि नेपालमा, हेर्नुहोस्,
अनि त्यो कानुनी झन्झटहरू किन सुधार भइरहेको छैन? जस्तो यहाँहरू उद्योग परिसङ्घ हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, साना घरेलु उद्योग महासङ्घ लगायतका निजी क्षेत्रहरू छन् नि त।
किनकि यो त पार्लियामेन्टमा कम्प्लेक्स सिस्टम बनाएको छ। हजुर,
निजी क्षेत्रको बल नपुगेको हो कि यो कानुनी सुधार गर्नलाई?
होइन, यस्तो हो, मलाई लाग्छ हाम्रो राजनीतिज्ञहरूले चाहिँ नबुझ्नु भएको हो कि नेपालमा चाहिँ जसरी पनि लगानी आउँछ, जताबाट पनि आइहाल्छ भन्ने भ्रम थियो अहिलेसम्म। अब त थाहा पनि आउँदो रहेछ, अब त आउँदैन नि त, गएको 5-7 वर्षमा त केही पनि आएन
अब त लगानी आएको छैन। अहिले भएको ब्याङ्कमा भएको रकम पनि त निजी क्षेत्र लगानी गरिरहेको छैन।
भने लगानी गर्न सकिएन भनेपछि त कहीँ न कहीँ त फन्डामेन्टल्ली हाम्रो सिस्टममै प्रब्लम छ नि त। एक त हामी कहाँ यो तिनै तहमा कन्ट्रोल धेरै भयो, हाम्रो केन्द्रीय सरकारले पनि कन्ट्रोल गर्न चाहने अर्थात् फेडरलले पनि कन्ट्रोल गर्न चाहने, प्रदेश पनि कन्ट्रोल गर्न चाहने, अनि प्रदेशले पनि नपुग्याएको कुरा अनि गाउँपालिकाहरूले या नगरपालिकाले कन्ट्रोल गर्ने, त्यसलाई सुधार गरेर सिम्प्लिफाइड गरेर हामी जान सक्यौँ भने मलाई लाग्छ नेपालको अवसर धेरै छ। त्यो अवसरको सदुपयोग गर्नको लागि हरेक पार्टीले चाहिँ म यति डेलिभर गर्छु भनेर आज भनिएका कुराहरू, त्यो ब्यारोमिटर चाहिँ कहाँ चढ्यो, कहाँ तल झऱ्यो, कहाँ माथि गयो भनेर हेर्नलाई चाहिँ मन्त्रालयहरूमा जस जसको सरकार आउँछ नि त्यो 10 बुँदा बनाएर राखौँ, यो सजिलो हुन्छ।
जस्तो भनेपछि यो समस्या कर्मचारी तन्त्रमा पनि छ।
छ
मुख्य सचिवदेखि लिएर तल तह, स्थानीय तह, पालिका, वडासम्म, नगरपालिकासम्म समस्याहरू छन् नि त।
होइन, पोलिटिक्सले चाहिँ ओभर कमिटमेन्ट गरेपछि त्यो पुरा गर्ने त पोलिटिक्सले गर्नु पऱ्यो नि त,
तर जस्तो अहिले त दलको घोषणापत्रमा उहाँले सबै कुरा सुधार गर्छु, कर्मचारी तन्त्र पनि सुधार गर्छु भन्नुभएको
त्यो झन् जरुरी छ, त्यो धेरै जरुरी छ।
आवश्यक छ।
त्यो गरिएन भने फेरि डेलिभर पनि हुँदैन।
किनभने अहिले धेरै हामी यो भदौ 23-24 को विषम परिस्थितिबाट दलहरू बाहिर आएको अवस्था छ। अत्यन्त अवस्था गम्भीर रहेको अवस्थामा पक्कै पनि सुधार होला आशा गरौँ होइन सर?
होइन, मलाई के लाग्छ भने मैले नेपालको ब्युरोक्रेसी पनि धेरै नजिकबाट हेरेँ। ब्युरोक्रेसीमा क्षमतावान मान्छेहरू छन्, काम गर्ने प्रवृत्ति र काम गर्न मिल्ने वातावरण बनाइयो र राजनीतिले पनि त्यसलाई ड्राइभ गर्यो र विगतका चाहिँ कमजोरीहरू, गल्तीहरूलाई चाहिँ करेक्सन गर्यो भने हामी चाँडै बाटोमा आउँछौँ, हाम्रो अर्थतन्त्र पनि माथि जान्छ। र अहिले हाम्रो जुन छ नि, अब तपाईँसँग फाइनल्ली तपाईँको समय सकिन लागेको हुनाले मलाई एउटा मात्रै चिज आज भन्न रहर छ।
भन्नुहोस् सर।
हामी के सदैव यस्तै नालायकहरू भएर विकास नगरी सबैभन्दा गरिब नागरिक भएर मर्ने हो?
ल सरको आजको प्रश्न यही नै रह्यो कि हामी यस्तै यस्तै सधैँभरि यस्तै मागेरै मात्रै बस्ने हो त?
हामी सधैँ मागेर अरूले दिएर सित्तै खाएर हामी मर्ने हो कि काम गरेर परिश्रम गरेर रगत पसिना बगाएर आफ्नो देश पनि बनाउने, आफू पनि बन्ने हो?
निश्चित रूपमा
यो चाहिँ हाम्रो पार्टीहरूको लागि, हामी सबैको लागि एउटा ठुलो अहम प्रश्न हो।
यहाँको यो भनौँ न यो त भुक्तभोगी प्रश्नलाई हामी दर्शकमाझ मार्फत दलका नेताहरूलाई यही प्रश्न सोध्न चाहन्छौँ। यहाँहरूको घोषणापत्रमा पनि धेरै प्रश्नहरू छन्, ती प्रश्नहरूको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हरिभक्त शर्मा, नेपाल उद्योग परिसङ्घका पूर्व अध्यक्ष र स्थापित उद्यमीको एउटा भुक्तभोगी केही प्रश्नहरू पनि आएका छन्। दलहरूको घोषणापत्र के साँच्चै जनतासम्म पुग्न सक्छ भन्ने कुरा आएको छ। महत्त्वपूर्ण समय दिनुभयो सर, यसको लागि धन्यवाद।
धेरै धन्यवाद।
आजको लागि इलेक्सन एक्सप्रेसको समय पुरा भएको छ, बिदा माग्छौँ। नमस्कार।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास। ICFC Finance Limited, your complete banking solution.